सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। 2083 वैशाख 4 गतेको दिन आज सामाजिक सञ्जालहरू हेर्दाखेरि बुझ्दाखेरि त्यसमा बडो दुखद कुराहरू समाचारहरू चाहिँ सुन्न र पढ्न पाइन्छ। दुईवटा कुरा आज मैले हेरेँ। त्यो हेरिसकेपछि मैले केही न केही कुराहरू चाहिँ तपाईँहरूको माझमा छलफलको लागि एउटा चाहिँ पस्किदिउँ भनेर चाहिँ सोचेको हो। एउटा त के देखिएछ भने स्विजरल्यान्ड ब्याङ्कमा 6500 करोड रुपियाँ हाम्रा नेताहरूको जम्मा रहेछ भन्ने कुरा चाहिँ आइरहेको छ। अब यो प्रमाणित छ वा छैन, यो सत्य हो वा झुट हो? झुट हो भनेपछि सामाजिक सञ्जालमा यसरी फोटोसहित यति रकम भन्ने कुरा आउँदैन थियो। अब यो रकम कसको हो त भन्दाखेरि त्यसमा तस्बिर हेर्दा केपी ओलीको छ, प्रचण्डको फोटो छ, शेरबहादुर देउवाको छ, यसो धेरै नेताहरूको तस्बिर पनि छ जसको पैसा स्विजरल्यान्ड ब्याङ्कमा जम्मा रहेको देखाउँछ। यो देशका लाटा सिधा जनताहरूलाई यिनीहरूले बेकुफ बनाउँदै राजनीति भनेको कमाइ खाने भाँडोको रूपमा प्रयोग गर्दा देश विकास र जनउत्थानको लागि यिनीहरूले केही पनि गरेनन् भन्ने कुरा चाहिँ देखिन्छ। यदि यो कुरा प्रमाणित हुन्छ, अझ म भन्छु कि यो यदि प्रमाणित हुन्छ भने स्विजरल्यान्डमा यति पैसा छ यी नेताहरूको भनेपछि त यो देशको नागरिकले यसलाई चाहिने नचाहिने तरिकाबाट यसलाई चाहिँ घसार्नुपर्छ। यति धेरै यति ठुलो रकम विदेशमा राखेर देशका नागरिकका सन्तानहरूले विदेशमा गएर दुःख कष्ट झेलेर पैसा कमाउनु पर्ने, आमाबाउको दुःख मुसिबतलाई कसरी ठिक पार्ने, कसरी सहयोग गर्ने, कसरी पाल्ने आमाबाउलाई भन्ने चाहिँ पीडा लिएर विदेशमा गएर बच्चाहरू चाहिँ बस्ने, ज्यान जोखिम बनाएर उनीहरू चाहिँ विदेशीहरूको नोकरी गरेर घर चलाउने तिर लाग्ने भन्ने कुरो लाजै मर्ने कुरा हो। जुन देशको नागरिकका सन्तानहरू बढीभन्दा बढी मात्रामा विदेशमा जागिर खान गएका हुन्छन्, त्यसले एउटा कुरो प्रश्न के दिन्छ, त्यो देशको अस्तित्व केही पनि छैन, त्यो हद्दैको गरिब हो। एकदम कङ्गाल मुलुकका नागरिकहरू पीडित भएर विदेशिनु पर्ने बाध्यता हुन्छ भन्ने कुरा देखाउँछ। हामी कहिलेसम्म यस्तो कुराहरू सहने, कहिलेसम्म यिनीहरूलाई समर्थन गर्दै जाने, यिनका पछाडि झन्डा बोकेर हिँड्दै जाने? आज हरेक नागरिकलाई सोच्नुपर्ने र बाध्य हुनुपर्नेछ यिनका साथ छोड्नको लागि। एकदम आफूलाई सच्याएर अगाडि बढ्नुपर्ने नागरिकहरूको जिम्मेवारी दायित्व भएको जस्तो मलाई लाग्छ। र बेलामा हामी सचेत हौँ, अझ पनि केही पनि बिग्रेको छैन। एउटा कुरा त यो हो। अर्को कुरा, अर्को पोस्ट के पढेछ भने बालेन सरकारले अमेरिकी भनाइ र अमेरिकी निर्देशको आधारमा यदि हिँडेन भने सरकार टिक्दैन, फाट्छ भन्ने कुरा। अमेरिकाले के खोजेको नेपाललाई? इजरायल जस्तै दास बनाउन खोजेको हो। नेपालको आफ्नो अस्तित्व छैन। हिजोसम्म नेपालको अस्तित्व थिएन। हिजोसम्म नेपालमा अमेरिकाहरूले त्यसरी अमेरिकीहरूले चलखेल गर्न पाएका थिएनन्। अहिले खुल्लाम खुल्ला यस किसिमका कुराहरू सामाजिक सञ्जालमा आउँदाखेरि दुःख लाग्दो कुरा हो। अमेरिकाले निर्देश गरेपछि हाम्रो देशको सरकार चल्ने होइन भने नचल्ने, मानेन भने बालेन सरकार धराशायी हुन्छ, यिनको दुई फ्याक्ट पार्टी हुन्छ भन्ने कुरा। यो कुरा त केही महिना अगाडि पनि हामीले चाहिँ उठाइराखेकै थियौँ। षड्यन्त्रकारीहरू रवि र बालेनको माझमा एउटा धर्सो तान्दैछन्, यिनलाई कसरी छुट्याउने, कसरी अलग गर्ने, यिनलाई कसरी कमजोर पार्ने भन्ने चाहिँ किसिमका षड्यन्त्र भइरहेछ भन्ने कुरा धेरै पटक सामाजिक सञ्जाल मार्फत आइसकेको छ। देशका चिन्तकहरूले यो कुरा उठाइसकेका छन्, भनिसकेका छन् र भन्दैछन् पनि। हाम्रो देशले कुनै पनि राष्ट्रसँग मैत्री सम्बन्ध मात्रै काम गर्ने हो, पारस्परिक सहयोगको आदान प्रदानको आधारमा मात्रै अगाडि बढ्ने हो, दास बन्ने चाहिँ होइन। मित्रताको अर्थ दास होइन, मित्रताको अर्थ झन्डा फेर्ने होइन। हामी नेपालीहरूको आफ्नो स्वाभिमान छ, हाम्रो राष्ट्रियता छ, सार्वभौमसत्ता सम्पन्न हामी नागरिकहरू छौँ। विश्वमा नाम कमाएका बहादुरी पनि यही देशका हुन् भन्ने कुरालाई अझ पनि हामीले सुरक्षित र संरक्षित राखेर अगाडि बढ्नुपर्छ। हुन त यो देशलाई धेरै प्रयास पनि भयो, अझ पनि यस्ता कुतत्वहरू देशमा छन् जसले साम्प्रदायिकताको आधारमा देशलाई बाँड्न खोजेका हुन्छन्। विभिन्न बहानाले, धार्मिक नाम लिएर, जातीय नाम लिएर, वर्गीय के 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 बहानाहरू उनले बनाइरहेका हुन्छन्, तताउन खोजेका हुन्छन्। त्यस्तो भयो भने पनि देश भाँडिन्छ भन्ने उनीहरूको एउटा आशय हो। देश भाँडियो भने लुट्न पाइन्छ। जहाँ राष्ट्रिय एकता हुँदैन नागरिकमा, त्यो देशलाई लुट्न सजिलो हुन्छ भन्ने यिनीहरूको एउटा भावना छ। अहिले मुस्ताङको युरेनियमको विषयलाई लिएर पनि अमेरिका एकदमै तातिएछ। उसले इरानको युरेनियमलाई त खोज्न खोजिरहेछ भने अहिले विश्वमा देखियो त्यति शक्तिशाली रहेछ इरान, अमेरिका जस्तालाई लछार र पछार पारेको छ। तैपनि त्यसको युरेनियम हाम्रो भागमा आउनुपर्छ भन्ने चाहिँ किसिमले अमेरिकीहरूको भावना हुनु, अडान हुनु भने अनौठो छ भने हाम्रो देशको युरेनियम लग्न त कुनै ठुलो कुरो होइन। हाम्रो देशको युरेनियमलाई विश्वासिलो देशलाई विश्वासो लाग्दो वैज्ञानिकहरू राखेर स्वदेशमा हुन्छ कि अथवा कहाँबाट हुन्छ प्रशोधनको लागि विचार गरेर अगाडि बढ्नुपर्छ। सरकारले त्यसरी सोच्नुपर्छ। यो अमेरिकाको रुवाब, अमेरिकाको धौस या कुनै पनि राष्ट्रले धौस देखाएर हामी डराउने, तर्सिने, भाग्ने चाहिँ होइन। र अहिले म भन्दैछु यो हाम्रो अन्तिम समय पनि हो। अहिलेसम्म देशमा धेरै उठापटक भयो, राजतन्त्र गयो, पञ्चायत फालियो, पञ्चायत फालेर पनि पञ्चायत कालकै व्यक्तिहरूलाई फेरि पनि बहुदलीय व्यवस्था प्रधानमन्त्री बनाउने व्यवस्था पनि भयो, त्यो पनि हामीले हेऱ्यौँ। हुँदा हुँदा यसले कसरी हुन्छ अब यो देशलाई कमजोर गर्ने किसिमका भइरहेछ। अहिले आएर एउटा जेनजी आन्दोलन जुन भयो, यसले एउटा नयाँ विकास मार्ग देखाएको छ, नयाँ निकास दिएको छ। अहिलेको यो युवा समुदाय सशक्त र जुझारु छन्, यिनलाई कसरी तोडफोड गर्ने, छेन्नेबिन्ने पार्ने भन्ने षड्यन्त्र सुरु भइसकेको छ। मलाई चाहिँ विश्वास छ यो शक्ति अब टुक्रिन्न भन्ने मलाई चाहिँ विश्वास छ। बालेनको सरकार पूर्ण कार्यकाल चाहिँ पुरा गर्नेछ भन्ने पनि मलाई विश्वास छ। र बालेन स्वयं पनि अथवा रवि लामिछाने पनि यी दायाँ बायाँ हुने चाहिँ मान्छे होइनन्, मलाई त विश्वास छ। हिजोसम्म जे आरोप लाए होला त्यो हिजोको कुरा हुन्। अहिले यी युवाहरूको दिमागमा देश र देशवासीको लागि कसरी हामी अगाडि बढ्ने, देशलाई कसरी सशक्त र बलियो बनाउने, विभिन्न क्षेत्रबाट विभिन्न तरिकाबाट मुलुकलाई कसरी बलियो बनाउने भन्ने सोच लिएर यी युवाहरू अहिले चाहिँ सरकार चलाएर बसिरहेका छन्। यिनलाई तोड्ने फोड्ने भन्ने प्रयास भइराखेको छ, भइरहन्छ पनि। यसमा पार्टी होइन, पार्टीभन्दा बाहिर जसले मत दिएर बहुमूल्य मतदान गरेर सशक्त बनाएर यो समूहलाई सरकार चलाउन जिम्मा दिएको छ, त्यो वर्ग देशका जनता हुन्, नागरिक हुन्। अब मतदाताहरू सचेत हुनु पर्यो। अहिलेको सरकारलाई कसैले भत्काउन खोज्छ भने त्यसलाई कडा जवाफ जनताको माझबाट जानुपर्छ। नागरिक स्वयं अगाडि आइदिनुपर्छ, ढाल बनेर आइदिनुपर्छ, सशक्त भएर अगाडि उभिदिनुपर्छ। सरकारलाई दरिलो तरिकाबाट चल्न चाहिने ठाउँ मिलोस् भन्ने किसिमले हामीले काम गर्नुपर्ने हुन्छ। र अर्को कुरा, यदि यसै सरकारभित्र रहेका व्यक्तिहरू कुनै विदेशी दलाली या दासत्वमा देखा पऱ्यो भने त्यसलाई पनि नङ्ग्याएर बाहिर फाल्न पर्ने चाहिँ हुन्छ। यो जिम्मेवारी फेरि वर्तमान सरकार पक्षकै हुन्छ। गलत र सही मैदानमा ल्याएर राखिदिनुपर्छ। देश विश्वमै सबैभन्दा गरिब रहेछ हाम्रो देश भनेर देखिन्छ, तर हामी नेपालीहरू अशान्त छैनौँ, शान्तिपूर्ण तरिकाबाट हामी बाँचिरहेछौँ। यो शान्तिलाई भङ्ग गर्नको लागि धार्मिक तरिकाबाट हुन्छ कि जातीय तरिकाबाट हुन्छ कि कुन तरिकाबाट हुन्छ, यसले गरिब बनाएर हुन्छ कि कङ्गाल बनाएर हुन्छ कि भाँड्ने प्रयास चाहिँ भइरहेछ।
र जसले यस्ता कुरा उठाउँछन् तिनले पनि सोचुन्, उनको पनि भविष्य त्यति राम्रो त पक्कै हुँदैन भन्ने कुरा आज हामी सबैले बुझ्नु पर्ने जरुरी छ। दिनका दिन नयाँ कुराहरू, दिनका दिन अप्ठ्यारा कुराहरू पनि यहाँ वाक्ने र छाद्ने मान्छेहरू छन्। ती मूर्खहरूले विगतका कुरा किन बुझ्दैनन्, किन सम्झिँदैनन्? पुर्खौँदेखि हामी जहाँको त्यही, हामीले त्यो संसारको जुन आनन्द हुन्छ, वैभव हुन्छ, त्यो हामीले चाहिँ र अनुभव हुन्छ त्यो हामीले पाएनौँ। जहिले पनि विदेशमै उत्पादन भएका कुनै पनि चिज हामीले प्रयोग गर्नपछि हामी ठुलो मान्छे हुने जस्तो चाहिँ हाम्रो संस्कार बनायौँ। अब त्यसो होइन। अब त हामी नेपालीहरूले आफ्नै देशमा उत्पादन हुने चिजलाई प्रयोग गर्नुपर्छ र आफ्नै देशमा उत्पादन नभएका चिजलाई पनि यो देशको सरकारले कसरी हुन्छ विदेशी कम्पनीहरूसँग कुराकानी गरेर देशमै स्थापना गर्ने, उद्योगहरू खोल्ने, यहीँ देशमै खोल्ने, त्यस किसिमको सम्झौता गरेर पनि देशमा धेरै कुराहरू उत्पादन गर्न सकिन्छ भन्नेतर्फ पनि देशको सरकारले र देशका बुद्धिजीवीहरूले सोचिराख्नुपर्छ। यसका लागि पनि पाइला चालिराख्नुपर्छ। अर्को कुरा, 6 दशकदेखि नेपाल र इरानको सम्बन्ध रहेको, मैत्री सम्बन्ध रहेको कुराको विषयलाई पनि लिएर अहिले इरानका राष्ट्रपति मसुद पेजेश्कियानले नेपाललाई अफर गरेका छन्, नेपाललाई अनुरोध गरेका छन् कि हामी दरिलो मित्रतामा जाउँ, प्रगाढ मैत्री बनाएर हामी अगाडि बढौँ र नेपाललाई चाहिने जति पनि विकासका जुन चिज हामी सक्छौँ त्यो हामी एक आपसमा मिलेर गरौँ भन्ने। यसमा पर्यटकीय विकासको कुरा आयो, औद्योगिक विकासका कुरा आयो, यस्ता धेरै कुराहरू छन्, त्यो कुरा गरौँ भन्ने इरानले पनि हामीलाई पहल गरेको छ। यसमा पनि वर्तमान सरकारले बडो सोचबुझ गरेर चाहिँ सम्बन्ध बनाउन अगाडि बढ्न पर्छ जस्तो मलाई लाग्छ। हामी कहाँबाट कुन राष्ट्रले, कुन मुलुकले हामीलाई सहज र सरल तरिकाबाट सहयोग गर्न सक्छ भन्नेतिर जाने हो। सहयोग लिनुको अर्थ दास बन्ने होइन, सहयोग माग्नु भिखारी चाहिँ होइन। सहयोगको आदान प्रदान हुन्छ। कसैले हामीलाई केही दिन्छ, त्यसले हामीसँग लिन्छ पनि। गिभ एन्ड टेकको आधारमा हामी अगाडि बढ्नुपर्छ। त्यहाँ पनि राष्ट्रियतालाई सुरक्षित राखेर अहिलेसम्म राष्ट्रियताका नारा निकै सुनियो, राष्ट्रवादीका आवाजहरू धेरै बुलन्द हुँदै आयो देशमा। त्यस विषय पनि एउटा अन्तिममा म भन्न चाहन्छु, देशले मागे रगत बलि मलाई चढाउ भन्ने नाराहरू व्यापक भयो देशमा। तर बहुदलीय व्यवस्था आउँदाखेरि 46को आन्दोलन हुँदाखेरि त्यो बलि चढाउहरू एउटा पनि बलि भएनन्, गायब भए, हराए, कता कुन दुलोमा पसे। राज संस्थाको हत्याकाण्ड, राजा वीरेन्द्रको समूल नष्ट गर्ने बेला पनि मलाई बलि चढाउ भन्नेहरू एउटा पनि देखा परेन। अहिले बिचबिचमा देखिन्छ। जुन राजाको लागि मरिमेट्ने नारा दिन्थे दरबार काण्ड हुँदाखेरि, त्यो राजाको सबलाई कान दिन पनि बलि चढाउनुहरू पुगेनन्। अहिले शानले भन्छन् देशले मागे रगत बलि मलाई चढाउ। त्यति मात्र होइन, राजा ज्ञानेन्द्र राजा हुँदाखेरि नारायणहिटी राजदरबारलाई खाली गराउँदाखेरि राजालाई पदच्युत गर्ने बेला पनि देशले मागे रगत बलि मलाई चढाउ भन्नेहरू देखा परेन। यो अनौठो अचम्म लाग्दो घटनाहरू हाम्रो देशमा छ। यस्ता राष्ट्रवादी, यस्ता राजावादी राष्ट्रभक्तहरू पनि छन्। राजामाथि केही सङ्कट पऱ्यो भने गायब, अघि पछि राजावादी, राष्ट्रवादी, राष्ट्रलाई सङ्कट पऱ्यो भने पनि यिनी गायब हुन्छन् भन्ने कुरो यसैबाट बुझिन्छ। त्यसैले गर्दा अहिलेको वर्तमान सरकारले खाँटीको राष्ट्रियता जन्माउने, राष्ट्रलाई जोगाउने अभियान पनि चलाइराख्नुपर्छ। देशमा छद्म रूपमा रहेकाहरूलाई पनि खोज तलास गरेर यिनलाई चाहिँ यहाँबाट धपाउनु पर्ने छ नि स्थिति आएको खण्डमा त्यो पनि गर्नुपर्छ, देशको सुरक्षाको लागि, अर्थात् देशका नागरिकको सुरक्षाको लागि भन्ने पाइला पनि चाल्नुपर्ने हुन्छ। अहिलेको सरकार माथि मेरो पनि नजर छ, कुन पाइला चाल्दैछ, कुन स्टेप चाल्दैछ, कुन गतिले कुन बाटोमा हिँड्दैछ भन्ने मैले पनि हेरिरहेको छु, वाच गरिरहेको छु। त्यस्ता कमी कमजोरी देखेँ भने मैले पनि सरकारलाई समर्थन गर्छु भन्ने कुरा हुँदैन। कमी कमजोरी छ भने त कोट्याउनै पर्छ हामीले। त्यो हाम्रो पनि जिम्मेवारी, पत्रकारको जिम्मेवारी पनि हो, सामाजिक क्षेत्रमा रहेकाहरूको जिम्मेवारी र सम्पूर्ण नेपालीको जिम्मेदारी हो। कोही पनि यिनीहरूको बुद्धिले भ्याएन भने र त्यसबाट हाम्रो देशलाई क्षति हुन्छ, नागरिकलाई क्षति हुन्छ भन्ने कुरा जस्तो देखियो भने त्यस बेला हामीले सचेत गर्नुपर्ने हुन्छ। यो हाम्रो र तपाईँको कर्तव्य हो। यति भन्दै म वर्तमान सरकारले गति लियोस्, अझ गति लियोस् र आँट र छाती फुकाएर अगाडि बढोस् भन्ने चाहनाका साथ बिदा हुन्छु। बिदा हुनु अगाडि अहिलेका यो भिडियोलाई हेरेर कमेन्ट्स गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गरेर सहयोग र सपोर्ट गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।